हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। कुरा गरौँ कामना विकास बैंक लिमिटेडको। यसले डिभिडेन्ड घोषणा गरेको छ, 5% क्यास डिभिडेन्ड छ र 7% बोनस छ। के यो अब खरिद गर्दा फाइदा होला त भन्ने कुरा हुन सक्छ, अथवा बोनस पश्चात एडजस्टमेन्ट भएपछि किन्यो भने नाफा हुन्छ कि भन्ने तर्क पनि हुन सक्छ। र यो बोनस डिक्लेयर गरेको चाहिँ एकदमै राम्रो छ। यसको बोनस डिभिडेन्ड चाहिँ यो अहिलेको वर्ष चाहिँ यो राम्रो मान्नुपर्छ र बढेर जान सक्ने सम्भावना पनि ज्यादा छ। टेक्निकल रूपमा कस्तो छ पहिला हेरौँ। बुलिङ्गर ब्यान्डबाट हेऱ्यो भने लोवर ब्यान्डमा बुलिस क्यान्डल बनाएको छ, बढेर जान सक्ने सम्भावना ज्यादा छ। र म्याग्डी र सुपर ट्रेन्डबाट हेर्दाखेरि म्याग्डीले सेल सिग्नल दिइसकेको छ, यो भ्यालिड भइसकेको छ। हामीले यहाँ हेऱ्यो भने यो दिनबाट यो सेल सिग्नल आएर तल घटेको देखिन्छ र यतिखेर यो स्टक 500 लगभग 65 को रेन्जमा गएको देखिन्छ। र यहाँ हेऱ्यो भने यहाँ चाहिँ सेलरहरू एकदमै एक्टिभ देखिन्छ र सुपर टेनले पनि सेल सिग्नल दिएको छ। अब डिभिडेन्ड दिने भएपछि यसमा बाई आउन सक्ने सम्भावना चाहिँ हुन्छ, तर बजार यदि नेप्से घट्दै गयो भने यो यसमा चाहिँ फर्किन गाह्रो हुन पनि सक्छ। र हामीले समग्रमा ट्रेन्ड हेर्दाखेरि ठिकै छ। यो यहाँबाट तल घटिरहँदाखेरि क्यापिटल गेन खाम प्रोफिट नखाम भन्ने कति लगानीकर्ताको चाहना थियो होला, त्यही अनुरूप बेचियो अथवा नेप्से घट्ने क्रममा नाफा राम्रो भएको कारणले गर्दा बेचियो। अब यसरी हेर्दाखेरि यो स्टक चाहिँ ठिकठाक देखिन्छ, राम्रै देखिन्छ र अहिलेको प्राइसमा अलिकति महँगो चाहिँ महँगो चाहिँ छ हैन। लामो लङ टर्मको लागि लगानी गर्न चाहिँ अहिले मेरो विचारमा चाहिँ ठिक छैन, किन भन्दाखेरि अलिकति महँगो छ, कारण चाहिँ महँगो छ। र यसलाई इचिमोको क्लाउड लगाएर हेऱ्यो भने पनि अहिले यो चाहिँ बुलिस ट्रेन्डमा देखिन्छ। यो स्टक चाहिँ माथि बुलिस ट्रेन्डमा देखिएको छ र यहाँबाट फर्केर जान सक्ने सम्भावना चाहिँ माथि यसरी पोजिटिभ क्यान्डलहरू बनाएर फेरि पहिलाकै हाईलाई छुन जान सक्ने सम्भावना चाहिँ ज्यादा छ। यो भन्नुको मतलब 563 को रेन्जतिर यो रेन्जमा चाहिँ जान सक्ने सम्भावना चाहिँ ज्यादा चाहिँ देखिन्छ। यो लेभलमा चाहिँ फेरि यो स्टक चाहिँ जान सक्ने सम्भावना चाहिँ मैले देखेको छु। यो लेभलमा फेरि जान सक्छ 555 को लेभलमा, अथवा यसलाई पनि ब्रेक गरेर जान सक्छ। यो चाहिँ नेप्सेमा पनि डिपेन्ड गर्छ। यदि नेप्से लगातार घटिराख्यो भने पनि यो बढेर जाने भन्ने कुरा चाहिँ नहुन सक्छ। यो लेभलमा राम्रो प्रोफिट भएको थियो, त्यो भएर सेलिङ भयो। यो लेभलमा चाहिँ साइडवेज जान पनि सक्छ र इचिमोको क्लाउडबाट बुलिस ट्रेन्डमा देखिन्छ। बुलिस ट्रेन्डमा भएपछि यो बढेर जाने सम्भावना चाहिँ ज्यादा छ। यो लेभलबाट बढेर जान सक्छ। र यो भिडियोलाई रिफरेन्स बनाएर आफैले अध्ययन गरेर मात्र खरिद गर्नुहोला। यो खरिद बिक्रीको लागि चाहिँ बनाइएको भिडियो होइन। र यहाँबाट हेऱ्यो भने बुलिस ट्रेन्डमा जान सक्ने, यहीँबाट फर्किन सक्ने र पहिलाको हाईलाई टच गर्न सक्ने सम्भावना चाहिँ देखाउँछ भने हामीले यो लेभलबाट हेऱ्यो भने यसरी यो लेभलमा आएर यसरी यहाँबाट चाहिँ यो लेभलमा डिभिडेन्ड डिक्लेयर भएको छ। यसमा चाहिँ 7% बोनस आएको छ, बोनस प्लस 5% यसमा क्यास डिभिडेन्ड छ। यसरी टोटल 12% यसले डिभिडेन्ड डिक्लेयर गरेको छ। यो डिभिडेन्ड भनेको एकदमै राम्रो हो, यो बढेर जान सक्ने सम्भावना चाहिँ ज्यादा छ। र मेरो विचारमा पहिलाको हाईलाई हेऱ्यो हामीले, अब प्राइजलाई त हामीले हेर्ने गरिँदैन होइन, प्राइज भनेको एउटा डमी चाहिँ हुन्छ। पहिला यति पुगेको थियो, अहिले पनि त्यति चाहिँ पुग्छ भन्ने कुरा हुँदैन। यो लेभलबाट घटेको छ र यही लेभलमा केही बेर सस्टेन पनि हुनसक्छ प्रोफिट खानको लागि होइन, यो राम्रो प्रोफिट हो, यही लेभलमा खाउँ भन्ने हुनसक्छ र यसैको आसपास चाहिँ बजार बस्दिन पनि सक्छ। र हामीले हेऱ्यो भने पनि यो लेभलबाट हेऱ्यो भने पनि यो प्राइस चाहिँ धेरै नै हो, यो लेभलसम्म पनि जान सक्छ। हामीले बजार बढ्ने क्रममा रह्यो भने यसले पहिलाको यो हाईहरूलाई त नभेट्ला, तर पनि यो लेभललाई चाहिँ ब्रेक गरेर माथि जान सक्ने, 565 भन्दा माथि पनि जान सक्ने र डिभिडेन्ड पछि फेरि तल आउन सक्ने पनि हुन्छ। यसरी डिभिडेन्ड खाएपछि फेरि बिस्तारै यो चाहिँ के हुनसक्छ, यो तल्लो लेभलमा आउन सक्छ र त्यतिखेर चाहिँ तपाईँले लगानी गर्नुभयो भने राम्रो हुन्छ। अहिले छ भने डिभिडेन्ड खाएर यसलाई बेच्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा। र हामीले हेऱ्यो भने नेपालको मार्केट वान वे छ, एकतर्फी छ भनेर भन्दाखेरि पनि हुन्छ। र हामीले यो लेभलमा लगानी नगर्ने होइन, यो लेभलमा अनि जब डिक्लियर दिन्छ, जब बुल आउँछ त्यतिखेर चाहिँ हामी लगानी गर्ने, लङ टर्म हो भनेर माथि पिकमा चाहिँ खरिद गर्नु चाहिँ हुँदैन जस्तो लाग्छ। यो भनेको एउटा पिक हो। तपाईँले चाहिँ ट्रेड गर्न अथवा तपाईँसँग छ भने डिभिडेन्ड खानको लागि स्टकको प्राइस योभन्दा माथि पनि जान सक्छ होइन, तर आम सर्वसाधारण लगानीकर्ताको लागि चाहिँ यो महँगो हो जस्तो लाग्छ। यो लेभलमा पनि जान सक्छ होइन। तपाईँसँग छ भने अहिले होल्डै गर्नुहोला, यो लेभलसम्म जान सक्छ, प्रोफिट खानुहोला। त्यस पश्चात फेरि राम्रो छ, सस्तोमा किन्नु भएको छ भने होल्डै गरेर राख्नुहोस्, किन भन्दाखेरि अर्को वर्ष पनि डिभिडेन्ड दिन्छ। र यहाँबाट यसलाई चाहिँ हामी यताबाट हेऱ्यो भने यसको बारेमा फर्दर हेऱ्यो भने यहाँबाट हेऱ्यो भने 483 छ। यो विकली बियरिस सेन्टिमेन्ट टुडे भनेर देखाएको छ। अब यो बिस्तारै डिभिडेन्ड खाने सिजन भएको कारणले गर्दाखेरि बुलिसमा आउन सक्ने सम्भावना चाहिँ हुन्छ। र ट्रेड गर्न खोज्दै हुनुहुन्छ, तपाईँसँग नलेज छ, सार्प ट्रेड गर्न सक्नुहुन्छ, यतिमा किने र यतिमा बेच्छु, आएन भने म यतिमा स्टप लस गर्छु भनेर सक्नुहुन्छ भने तपाईँको लागि यो स्टक राम्रो हुनसक्छ। तपाईँहरूले यहाँ पनि न्युज पनि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ न्युजमा आइसकेको छैन होइन, ठिकै छ होइन, यसमा पनि आउँछ। डिभिडेन्ड एनाउन्समेन्ट भनेर चाहिँ यहाँ पनि तपाईँहरूले थाहा पाउनुहुन्छ। यसरी यसको न्युजहरू पनि फलो गर्नुहोला। यहाँ हेर्नुभयो भने यसले गएको साल चाहिँ 4.64 दिएको छ, यो एकदमै थोरै थियो। र अहिले 12% भनेको यसले लगानीकर्ता आफ्नो सेयर होल्डरलाई चाहिँ खुसी बनाएको छ। र समग्रमा हेऱ्यो भने यसले 3 पल्ट चाहिँ राम्रो बोनस चाहिँ दिएको रहेछ भन्ने कुरा यहाँबाट देखिन्छ। र अहिले दिएको बोनस पनि एकदमै ह्यान्डसम प्रोफिट अथवा बोनस डिभिडेन्ड हो भन्दै यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद छ। र खरिद बिक्री गर्दा आफ्नै अध्ययनको आधारमा गर्नुहोला र भिडियोलाई लाइक र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँगै हुन सक्नुहुन्छ भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।